के तपाईहरुलाई याद छ हामीले बच्चा बेलामा किम्बुको रुखमा चढी चढी किम्बु टिपेर खाएको? याद त पक्कै पनि होला, तर हामीले कहिल्यै किम्बुलाई साँधेर खाने ट्राई गर्यौँ त? अह छैन नि हैन। ल आज चाहिँ हामी किम्बुलाई साँधेर खाने ट्राई गर्नेवाला छौँ। किम्बु भन्ने बित्तिकै केटाकेटीहरूको लागि यो फल चाहिँ फेभरेट फल हो के। मैले किम्बुको नाम मात्र के लिएको थिएँ त भाइहरू त जङ्गिएर पुरा किम्बुको बोटमै झुन्नी झुन्नी एक प्लास्टिक किम्बु टिपेर लिएर आए। अब मेरो काम चाहिँ यो किम्बुलाई दामी पारामा साँधेर भाइहरूलाई चखाउने। ल अब चाहिँ म किम्बु साँध्नतिर लागे। फेरि यो किम्बुको एउटा छुट्टै विशेषता छ कि थोरै खायो भने चाहिँ दबाई जस्तो हुन्छ, अनि धेरै खायो भने चाहिँ टोइलेटै भरिने गरी कालो गुहार तनाव हुन्छ। बच्चा बेलामा हामीलाई यो किम्बु भन्ने चिज घरकाले पटक्कै खान नदिने। यो किम्बुमा चाहिँ किराहरू हुन्छ, त्यही भएर मजाले यो किम्बुलाई पखालेर मात्रै खानुपर्छ। मैले चाहिँ पखाल पुखुल पारेर चिनी सिनी हालेँ अनि त्यसपछि खोर्सानी पनि हाल्देँ। अब घरमा जे जे सामान थियो त्यतिमै एडजस्ट गरेर मैले चाहिँ किम्बुलाई साँधेर चट्ट बोटुकामा हालेर अब चाहिँ बाहिर लगेर केटाहरूलाई दिएँ। केटाहरू फेरि अघिदेखि कुरेर बसिरहेको रहेछन् कति बेला ल्याउँछ भनेर। ल्याएर दिन साथ केटाहरू त आरीमै ग्यामका ग्याम ग्यामका ग्याम खान थाले। लौ केटाहरूले खाएको देखेर मलाई नि खान मन लागिरहेको, त्यही भएर चाख्न पर्यो भनेर बोटुकामा लिएर बसेको थिएँ। अझ भाइ नगएर आ गर्दै आइरहेको थियो, भाइलाई एउटा हाल्दै अनि मैले पनि चाखेको दामी भएको थियो भनेको। Thanks for watching guys, follow गर्न भने नबिर्सिनु होला।